अनि मितज्यु, यसो घाम ताप्नु छ क्या हो? घाम त चर्को लागेछ।
मितज्यु, यहाँ कतै घाम लागेको देख्नु भएको छ?
घाम त लागेको छैन मितज्यु। अनि कुरो के भने नि मितज्यु, मितिनीले हिजो भनेको त कुरा सही नै रहेछ कि मितज्यु, पोथी त चाहिँदैन रहेछ।
के हेरिरहनु भयो त मितज्यु? अनि खोज्न जानु न त, लिएर आउनु।
कुरा त सही हो मितज्यु, मितिनीलाई पोथी त खुवाउनै पर्छ।
होइन मितज्यु, तपाईँले कुरो त ठिकै गर्नुभयो, तर यो बिचमा पिल्लेन चाहिँ कहाँ
Thề luôn, nhiều khi mình đéo thể hiểu được, nhiều khi mình đéo thể hiểu được.
काइलाको बाटो हो नि, लिएर एउटा आउनु नि।
होइन मितज्यु, त्यो डाँडा घरेमा त सुत्केरी बनाएको छ, त्यो त पाइन्न हौ।
होइन मितज्यु, त्यो डाँडा घरे साइलोले पनि दुईटा श्रीमतीले कहाँ सुत्केरी बनाएको त? झन् त हाम्रो गाउँमा पोथी पाउन छोडेको।
त्यहाँ त पाइन्न हौ मितज्यु। छ भने यसो कतै गाउँतिर छ भने छ, म खोजौँला मितज्यु। अब यही बेला फेरि मितज्युले पनि अब सुत्केरी बनाइहाल्नु भएछ। कता खोज्नु जाउँ?
तिनीलाई त आज मजाले सुप खुवाउनै पर्छ नि, यो बेला त दिनुपर्छ नि।
अब मितज्यु, कुखुरा कता खोज्नु जाउँ? छ भने यसो कतै गाउँतिर छ भने छ, म खोजौँला मितज्यु।
गाह्रो छ नि मितज्यु पोथी पाउनु। हाम्रो यो गाउँघरमा पोथी नै पाउनु छोड्यो के, अहिले सबैले भाले भाले मात्रै बनाउँछ, पोथी त पाउनै छोड्यो नि।
त्यही त मितज्यु, त्यही कारणले मैले बिहे पनि खास नगरेको हो क्या। अब गाउँमा सब भाले भाले, अब गाउँमा यसो केटीहरू हेर, सबै केटै केटा, त्यो पोथीको त सर्टेजै लाग्यो कि हो मितज्यु। नसकिने हो, अन्त बिहे हुँदैन कि हो मितज्यु। अब मितिनीको लागि पोथी खोज्दा खोज्दा 40 वर्ष पुगिसक्यो। अब मितज्यु पनि फेरि कति बल गर्नुहुन्छ। अब तपाईँको त शाखा सन्तानले त डाँडा काँडै ढाकिसक्नु हो मितज्यु। अलिक यसो थाम्बे थाम्बे गर्नु न हौ। महिना यहाँ दिक्क भइसक्यो मितज्यु, तपाईँको लागि सुत्केरीमा कुखुरा खोज्दा खोज्दा।
तपाईँले अहिले मितिनीको लागि पोथी खोज्नु, म तपाईँको लागि पोथी खोजिदिन्छु। छ नि त्यो खोटाङतिर त दह्रो पोथी पाउँछ अरे, हाम्रो ठाउँमा पो सकिएको त पोथी।
होइन मितज्यु, त्यो खोटाङले त मलाई फाप्दैन हौ। अब नहेरेको होइन, हेरेकै हो। अब 20-25 जना त अब छोरी नै सके, मलाई फाप्दैन हौ मितज्यु। बरु अन्त यस्तो मरौँ हौ, बरु कतै छ भने सोलुतिर खोज्नु जानु पर्ला। मितज्यु, बिहे गर्दा चाहिँ टाढो ल्याउनु पर्दैछ अरे।
त्यसै 40 कट्नुहुन्छ त, 25-30 जनासँग बिछोड भएपछि त नि मर्ने होइन, अब त टोर्ने हो मितज्यु।